इन्फिनिक्सको आहा एउटा
तपाईँको त्यो डुबाउने फोन छ नि, मान्छे डुबाउने होइन क्या, फोन डुबाउने।
फोन डुब्यो भने पानीमा डुबायो भने केही हुँदैन। रेडमीको आएको छ, रेडमीको एकदमै राम्रो छ, रेडमीको पनि लानु है। 30,000 बजेट भएको मान्छेलाई त यो 8 GB 128 A15 5G नै आयो नि सामसुङ। अहिले चाहिँ वान प्लसले एकदम रेट घटाएर जम्मा 19,000मा ल्याइदिएको हो। त अब यो सस्तोमा लाने भयो, यो टेक्नो आयो, यो इन्फिनिक्सको आहा एउटा, इन्फिनिक्स ब्रान्डको आहा जम्मा यो 11,500को यस्तो दामी। अहिले यस्तो यस्तो सेट आहा है, ए यस्तो मोडलको आहा भने तपाईँलाई प्राइस हेर्नु न, जम्मा 11,500मा। अब यस्तैमा अब वान प्लसको लाने नै उ छ भनेदेखि वान प्लसको झन् वान प्लसको लाने भयो, वान प्लसको चाहिँ हेर्नुहोस् त 4 128 इन्फिनिक्स
यो इन्फिनिक्स भयो, इन्फिनिक्स इन्फिनिक्स कति पर्छ?
जम्मा 11,500 हेर्नु है। अब यस्तै वान प्लसको लाने अलिकति राम्रो ब्रान्डको लान्छु म, राम्रै अलिकति चलेको नाम चलेको ब्रान्डको लान्छु भनेर जम्मा अहिले
यो अलिकति मात्रै नाम चल्या हो कि धेरै नाम चल्या हो?
यो त धेरै नाम चल्यो हो त।
One plus Google
गुगलले वान प्लसको यसो सेट झन् यो चाहिँ 25,000को थियो, अहिले चाहिँ वान प्लसले एकदम रेट घटाएर जम्मा 19,000मा ल्याइदिएको हो। 4 128 19,000मा पाउनुहुन्छ वान प्लसको, एकदमै राम्रो सेट छ यो पनि सस्तोमा छ। अहिले रेडमीले पनि, रेडमीको 6 GB RAM one plus
Note N30 SE 5G।
5G चाहिँ आउँछ वान प्लसको चाहिँ एकदम राम्रो छ। अनि अर्को रेडमीको आएको छ, रेडमीको एकदमै राम्रो छ, रेडमीको पनि लानु है। रेडमी नोट 13 6 GB 128 जम्मा 25,000मा यस्तो दामी फोन छ। लोक म यसो खोलेर पनि देखाएँ, अनबक्सिङ पनि गरेर देखाइदिन्छु होइन। लुक्स पनि दामी छ, बवाल सेट छ नि, सेट पनि बवाल छ, जम्मा 25,000मै आएको छ। त्यस्तो राम्रो सेटहरू चाहिँ हामीसित आइरहेकै हुन्छ क्या जहिले पनि, सधैँ एकदमै।
यहाँ त छान्नलाई गाह्रो पर्ने भयो नि त, कुन लैजाउँ कुन लैजाउँ।
किन गाह्रो पऱ्यो, आफ्नो बजेट कस्तो छ त्यही अनुसार लाने नि। लाने त ब्रान्ड त सबै राम्रो छ नि। अब सामसुङको देखायो भने सामसुङको झनै राम्रो छ, अब सामसुङहरू पनि त्यस्तै राम्रो छ ल। सामसुङको अहिले 5Gहरू यिनीहरू पनि एकदमै राम्रो छ। अब सस्ता अब त भन्नु 8 128 सामसुङकै लाने म 30,000 बजेटको छ मसित, 30,000 बजेट छ भने त 30,000 बजेट भएको मान्छेलाई त यो 8 GB 128 A15 5G नै आयो नि सामसुङको, त्यो पनि आयो। यसमा किस्ताबन्दी पनि लागु हुने छ फेरि। भने अरू अरू कम्पनीमा चाहिँ किस्ताबन्दी चाहिँ छैन। अब मलाई अलिकति राम्रै लान्छु, सस्तै ब्रान्डको, अब राम्रो छ, राम्रोमा अब ब्रान्ड पनि एकदम भएको, ब्रान्ड पनि राम्रो, सस्तो पनि मोबाइलको खोजीमा हुनुहुन्छ भने, कोही हुनुहुन्छ भने ए ओप्पोको लानुहोस् A18 भने एकदम सस्तो, 14,500मा कस्तो दामी फोन छ।
यो होइन क्या, बर्खाको बेला गाउँघरमा घाँस मेला सेला गरिराख्नु पर्छ, पानी पर्छ, तनाव हुन्छ। यस्तो फोन लगाएर के गर्नु? तपाईँको त्यो डुबाउने फोन छ नि, मान्छे डुबाउने होइन क्या, फोन डुबाउने।
फोन डुब्यो भने ल, फोन डुबाउने चाहिँ यो हो के, यो फोन त यसरी हान्दा नफुट्ने फोन हो।
ए
अब त मैले खोलेर अस्ति त यसरी बङ बङ झारेर पनि देखाइसकेको छ होइन।
त्यो त्यत्तिकै एकचोटि ख्याल भुइँमा झारेर देखाइदिनुहुन्छ
ए यस्तो यो फोन त जति झारे पनि केही नै हुनेवाला त छैन, यो त बरमा जति फाले पनि केही हुनेवाला छैन यो फोन त। यो फोन त झारेर पटास पछारे पनि केही हुँदैन, पानीमा डुबाए पनि केही हुँदैन। यसको चाहिँ 8 GB RAM 256 GB छ ओप्पोको होइन। यो भवाले फोन हो, 8 GB RAM छ, 256 GB छ। अनि फेरि A60 भन्ने मोडल नम्बर हो। यो चाहिँ तपाईँलाई रेट कति छ, 29,999, 29,999 क्या।
कति?
कतिजनाले बुझ्दैन, 29,999 भनेको 30,000 पर्ने हो।